यो नडा चोक, यहाँबाट उँधो गयो भने चकरघटी कालोबंजार, यहाँबाट उँभो गयो भने सिधै धरान, अनि यहाँबाट गयो भने अब हामी चतरा। यहाँबाट जङ्गलको बाटो। हामी चाहिँ जङ्गल कटेर यता चतरा आइपुग्यौँ। झन्डा चोक, झन्डा चोक पनि यहाँबाट यता उँभो जाँदा धरान पुगिन्छ। झन्डा चोक यहाँबाट सिधै बराहक्षेत्र। कस्तो राम्रो देखेको, मौसम पनि आनन्दको छ र शीतल। खारखोला, यसलाई भन्छ खारखोला। खारखोला लेखेको छ त्यहाँ।
खारखोला भन्छ यसलाई।
खारखोला। यहाँबाट चाहिँ धर्तिको पहिलो धाम बर्खा बेलामा चाहिँ पहिरो जाने, पहिरो झर्ने धेरै समस्या हुन्छ। अग्लो अग्लो डाँडाबाट पहिरो झरेर ठाउँ ठाउँ हेर्दा त डरलाग्दो पनि देखिँदो रहेछ। माथिबाट अग्लो झर्ने, कति ठाउँ बाँधहरू यस्तो बाँधेर लाएर रुख त बाक्लै छ। सावधान, बाटो चिप्लो छ अरे। बिस्तारै। कस्तो खालको पहिरो जाने ठाउँहरू। यता रहेछ बराहक्षेत्र जाने बाटो। हाम्रै कोशी पुल, भाइरल कोशी पुल। पानी थोरै आएको रहेछ। धर्तिको पहिलो तीर्थ स्थल बराहक्षेत्र धाम प्रवेश। कस्तो धमिलो पानी आएको, कत्रो कोशी त। यहाँ पहिरो गएर यस्तो छ, बाटो छ कि छैन। कस्तो पहिरो गएको हौ, थोरै चिप्लो होइन बाटो। एकदम बिस्तारै। अब अटो आउँदैछ, त्यो अटो यता नकटिकन। सबैजना हिँड्दै हिँड्दै गएको देख्छु म त बाटोमा। हिँड्दै जानलाई नि हो कि। कस्तो पहिरो रहेछ। बाटो त खत्तम रहेछ। कस्तो हिलो बाटो, पहिरो डाङडुङ झरेको रहेछ माथिदेखि। पैदल यात्री पनि हुनुहुन्छ हिँड्दै हिँड्दै पूजा गर्नै जानुभएको होला जस्तो लाग्यो। ठाउँ ठाउँमै पहिरो गएर मेसिनै बाटो बाटै राखिरहेको रहेछ पहिरो पन्साउन, बाटो पन्साउनलाई होला। बाटो यस्तो डेन्जर। यता यहाँनिर पुल बन्दै रहेछ, तर यो पुल बनायो भने चाहिँ अलिक सजिलो हुने रहेछ। यसरी घुमाउनु पर्ने सानो सानो बाटोहरू। अलिक डर लाग्यो मलाई। त्यो पनि झन् बाइकमा जाउँ बुढो, बाइकमा जानुपर्छ, दुईजना मात्रै त हो भनिरहेको। बाइकमा आएको भए त झन् बिजोक बिजोकमा बिजोक हुने रहेछ। त्यो भाइको बाइक आएको थियो, चिप्ल्यो, चिप्लो छ। त्यो पारी पाखातिर पनि माथि पाखा पाखाबाट पानी कस्तो सरर बगिरहेको, त्यहीँबाट पहिरो जाँदो रहेछ सर सरी खोला उसमा कोसीमा। गुप्त बाराहा। ठाउँ ठाउँ त जङ्गलभित्र पनि फेरि कति राम्रो पिच पनि रहेछ। यो बाढी पहिरोले माथिबाट यो धेरै ल्याएरै बाटो बिगारेको हो कि गरेकै थिएन कि यस्तो हिरो बनाउने गरेर। हामी चाहिँ आइपुग्यौँ फाइनली बराहक्षेत्र चत्रा भने। गाडी चाहिँ यतै राख्नु भने यहाँबाट लान पाइँदैन, साइड लाउनु पर्यो। गाडी चाहिँ परै राखेर हामीहरू चाहिँ हिँड्दै हिँड्दै पूजाको ढक्कीहरू किन्नुपर्ने छ। ढक्की चाहिँ किनेर लानु पर्यो भनेर नलिकन आयो। मैले चाहिँ ढक्की यहीँ किनेँ पूजा गर्ने। जुत्ता खोल्दै चाहिँ सर हजुर तलै छ होला धाराहरू, छ होला धारा जस्तो लाग्छ मलाई, थियो त।
मुख उकाल्नु पर्छ क्या, झोला खाएको
हाम्रो बराहक्षेत्र धाम।
अब स्टप गरिदिनु।
बराहक्षेत्रको सत्यता उचाल्ने
छैन, बन्द गरिदिउँ। यहाँ छिट्नु होइन,
हामी चाहिँ माथिबाट पूजा सक्दै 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 एकछिनमा बाती बाल्नु पर्यो भनेर जाँदैछौँ। यो यताबाट आएको चाहिँ कोका, यताबाट आएको चाहिँ सप्तकोशी रहेछ। यहाँनिर बत्ती बाल्नु पर्यो। छैन छैन
छेउ पर न हो,
नहेर्नु।
काटिदिउँ। क्यामेरा त खिचेकै रहन्छ।
तपाईँको के झन् नथिचेलाई थिच्नु है बुढो भनेको त झन्
ल अगाडि हिँड्न। कस्तो
सकेर हिँडेको, मुठीदान गरेको, आशीर्वाद दिएको, थिच्नु है बुढो भनेको त सकेपछि क्यामेरै थिचेको रहन्छ भन्नुहुन्छ।
टिका कहाँ लाउने?